नेपालको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशका विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भएको छ। प्रहरी प्रमुखको नियुक्तिको विषयलाई लिएर चुनिएको विवादले यो रूप लिएको हो। बिना कुनै छलफल, बिना कुनै ठोस आधार एकाएक आएको भनिएको यो अभियोगलाई सत्तारूढ माओवादी केन्द्र र नेपाली कांग्रेसको पूर्वाग्रह, हस्तक्षेप र बलमिच्याइको रूपमा धेरैले लिएका छन्। न्यायालय विरुद्धको षड्यन्त्र र चरम राजनीतिक हस्तक्षेप भन्दै सर्वत्र निन्दा, विरोध र प्रदर्शनहरू भइरहेका छन्। यति मात्र होइन, महाअभियोगमा प्रयोग भएका हस्ताक्षर नै किर्ते भएको र यी पार्टीहरूले गलत अभ्यास गरिरहेका कारण धेरै मानिसहरूले आफू यी पार्टीहरूको साधारण सदस्य पनि नरहने भनी सामाजिक सञ्जालमा आक्रोश र असन्तुष्टि पोखेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
सत्तारुढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरेपछि दलहरू विभाजित भएका छन्। दलहरू मात्र नभई प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग फिर्ता लिनुपर्ने भन्दै महाअभियोग लगाउने सत्ताधारी दलका कार्यकर्ताहरू नै आक्रोशित भएका छन्। महाअभियोग दर्ता भएपछि धादिङका कांग्रेस कार्यकर्ता उपेन्द्र पाण्डेले आजबाट आफू कांग्रेसको साधारण सदस्य पनि नरहेको घोषणा गरे। पाण्डे मात्र होइन, यज्ञविक्रम शाहले पनि कांग्रेस परित्याग गरेको घोषणा गरे भने माओवादीका कार्यकर्ता दीपक रायमाझी लगायत अन्य धेरै व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत पार्टी परित्याग गरेको घोषणा गरे। कांग्रेस र माओवादी कार्यकर्ताहरूले मात्र होइन, धेरै नेपालीले प्रधान न्यायाधीश कार्कीलाई लगाउन खोजिएको महाअभियोगको चर्को विरोध गरेका छन्। सामाजिक सञ्जालहरूमा यसको विरोध देखिए पनि कांग्रेस र माओवादी केन्द्रभित्रका नेताहरू पनि मौन छन्। पूर्व प्रधान न्यायाधीशहरूले समेत दलहरूले शक्तिको दुरुपयोग गरेको भनिसक्दा पनि कांग्रेस र माओवादी केन्द्रभित्रका नेताहरूले आफ्नो मुख खोलेका छैनन्। केही नेताहरूले लोकप्रियताको लागि महाअभियोगको विरोध गरे पनि यसले नेतृत्वलाई केही फरक पारेको देखिँदैन।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ संसदमा महाअभियोग प्रस्ताव दर्ता गर्ने प्रस्तावक कांग्रेस, नेपाली कांग्रेसका सांसद मिनबहादुर विश्वकर्मा। मिनबहादुरजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, अब यो महाअभियोगलाई त अत्यन्त सस्तो बनाइयो भनिएको छ नि, किन यस्तो भएको होला अथवा कस्तो महसुस गर्नुभएको छ अहिले? प्रतिक्रियाहरूदेखि लिएर पार्टीका विरुद्ध आएका कुराहरू, त्यसमाथि कतिपय मानिसहरूले यति धेरै लामो समयसम्म आस्था राखेका मानिसहरूले अब त म यो पार्टीको साधारण सदस्यता पनि लिन्न भनेको कुराहरू, यी सबै चिजले हेर्दाखेरि कस्तो प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ?
अहिले यस्तो हो, अहिले नेपाली कांग्रेसले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा हस्ताक्षर गरेर आफ्ना सांसदहरू मार्फत प्रस्तुत गरेको महाअभियोगको प्रस्तावका बारेमा आम नेपाली जनतालाई जानकारी गराउने मौकै पाइएको छैन।
हजुर हजुर
हैन? यदि हामीले यो प्रस्तावका बारेमा संसदमा जब छलफल गर्न थाल्छौँ तब आम नेपाली जनतालाई थाहा हुन्छ कि प्रधान न्यायाधीश सुशीला कार्कीको कर्तुतहरू के के हुन्, उनले के के गल्ती गरिन् र के के कारणले गर्दा महाअभियोग प्रस्ताव दर्ता गर्नु पर्यो भन्ने कुराको भन्ने अवसर यहाँहरूकै जस्तो सञ्चार माध्यमबाट मात्रै सम्भव भएको छ। त्यसैले नेपाली जनताले, सचेत नेपाली नागरिकहरूले अहिले कुनै व्यक्ति वा सङ्गठित संस्थाले व्यक्त गरेका स्ट्याटसहरूमा देखिएको कमेन्ट मात्रै हो। त्यसैले जसरी लोकमान सिंह कार्कीका बारेमा महाअभियोग प्रस्ताव राख्दा सुरुमा यहाँले भने जस्तै एक दुई दिनसम्म यो भ्रष्टाचारीहरूले आफू संरक्षित हुन गरेका हुन्, भ्रष्टाचारीलाई कारवाही गर्न लाग्यो भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्षलाई हटाउन खोजेको हुन्, अब देश भ्रष्टाचार युक्त हुने भयो, भ्रष्टाचारीको राज चल्ने भयो भनेर जसरी प्रस्तुत गरेका थिए, अहिले त्यसै गरी राजनैतिक हस्तक्षेप भयो यो भ्रष्टाचारीहरूको अथवा यस्तो यस्तो भनेर चाहिँ जुन प्रतिक्रिया आएको छ यो क्षणिक मात्रै हो।
हजुर हजुर।
जब यो अब संसदमा छलफल अगाडि बढ्छ त्यस पछाडि यहाँले भने जस्तो सबै खालका यी नकारात्मक बादलहरू हट्छ र सुशीला कार्की र अदालतलाई प्रयोग गरेर अथवा अदालतलाई दुरुपयोग गरेर गरिएको न्यायालयको अराजकताको बारेमा उजागर भइसकेपछि सबै कुराहरू शान्त भएर जान्छ र मुलुक संवैधानिक र संसदीय प्रक्रियाबाट अगाडि बढ्छ। यसलाई धेरै चाहिँ उचाल्नु आवश्यक छैन।
अब उचाल्न आवश्यक छैन त भन्नुभयो, तर यसभन्दा अगाडि तपाईँले दिनुभएको दृष्टान्त लोकमान सिंह कार्कीका विषयमा कति अगाडि छलफल चलेको थियो, कति कुराहरू भएको थियो र एउटा भनौँ न संवैधानिक निकायको मानमर्दन गर्ने विषयलाई हामीले यति तुरुन्तै प्रतिक्रिया दिँदैनौँ भनेर तपाईँले प्रतिक्रिया दिन पनि कति हप्ता लगाउनु भएको थियो। कुनै बहसै नागरिक लेभलमा कुनै बहसै भएको थिएन, एउटा सरप्राइज जसरी यो आयो।
होइन, मैले एकदम यहाँले ठिक भन्नुभयो। त्यति तत्कालीन अवस्थामा लोकमान सिंह कार्कीलाई महाअभियोग प्रस्ताव दर्ता नगरेसम्म नेपाली नागरिक कसैले बोलेको भए बोली भुइँमा खस्न नपाउँदै लोकमान सिंह कार्कीका प्रहरीहरू उनलाई गिरफ्तार गर्न स्पटमै पुग्दथे र उनी थुनिन्थे, मुद्दा चलाइन्थ्यो, उनलाई भ्रष्टाचारको मुद्दा चलाइन्थ्यो, अकुत सम्पत्तिका मुद्दा चलाइन्थ्यो।
त्यो त अहिले भन्नुभयो, तर त्यतिखेर त तपाईँले होइन बोल्नै बोल्नु भएन नि, त्यतिखेर त बोल्दा पनि बोल्नु भएन, यति समय लगाउनु भयो, त्यो त अहिले भनिरहनु भएको छ।
र जे जे सुन्नु होइन, सुन्नु म भन्दैछु जे जे सुन्नु, किन बोलेन संसद होइन, यहाँलाई यो कुरा थाहा छैन होला, संसदमा मेरो रेकर्ड छ, सबैभन्दा स्ट्रङ अभिव्यक्तिको रेकर्ड नै संसदमा मेरो छ, आज पनि यहाँले हेर्न सक्नुहुन्छ है।
हजुर, र मैले तपाईँ भनिरहँदा सिङ्गो तपाईँको पार्टीको कुरा गरिरहेको छु, व्यक्तिको कुरा गरिरहेको छु।
होइन, हाम्रो पार्टी सुन्नु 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 तपाईँहरू एउटा कुरा तपाईँहरूले चाहिँ के भने यो पत्रकारिता भनेको घटनाका बारेमा मात्रै लेख्ने र घटनाका बारेमा मात्रै प्रतिक्रिया दिने हो भने मेरो भन्नु केही पनि छैन।
नेपाली काङ्ग्रेसले कति समय लगायो यस बारेमा बोल्न भन्नुहोस् त? होइन भन्नुहोस् न, ठिक छ।
तर सुन्नु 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 सुन्नु, तर राजनैतिक दर्शन, राजनैतिक सिद्धान्त, संसदीय मर्यादा, संसदीय प्रक्रियालाई याद गर्ने हो भने 1/4 सांसदहरूले हस्ताक्षर गरेर महाभियोग प्रस्ताव दर्ता गरिसकेका छन्।
हजुर हजुर, ठिक छ।
नेपाली कांग्रेसले त्यो बेला कुनै विरोध गरेन।
हजुर
यदि संसदमा मतदान गरेका बेला नेपाली कांग्रेसले आफ्नो निर्णय प्रस्तुत गर्नेछ भन्यो र महाभियोग प्रस्ताव सिफारिस समितिमा नेपाली कांग्रेसका सदस्यहरू सबैभन्दा पहिले जानुभयो।
हजुर हजुर,
त्यसकारणले त्यो बेला हामीले कुनै पनि संसदमा छलफल गर्न दिँदैनौँ। अहिले एमाले भने जस्तो गरी संसदमा छलफल गर्न दिँदैनौँ, ल्याउनै दिँदैनौँ, यसका बारेमा बोल्नै दिँदैनौँ, यो राष्ट्रघाती हो, यसका बारेमा त सडकमा माइतीघर मण्डला पो नारा जुलुस गर्नुपर्छ भन्यो कांग्रेसले, भनेन नि त।
ठिक छ। त्यसो भए हजुर,
त्यति बेला सुन्नु, त्यति बेला नेपाली कांग्रेसले संसदीय पद्धति र प्रक्रियालाई अवलम्बन गर्यो र संसदीय प्रक्रियाबाट नै त्यसलाई टुङ्गोमा लगायो।
त्यही त।
अहिलेको कुरा पनि म तपाईँलाई भन्छु, अहिले सुशीला कार्कीका विरुद्धमा उनले गरेका गलत क्रियाकलापका बारेमा नेपाल सरकारले बोल्दा त मानहानिको मुद्दा लगाउँछिन् सुशीला कोइराला भने कुन नेपाली नागरिकले, कुन मास्टरले, कुन इन्जिनियरले, कुन एउटा व्यवसायीले, कुन विद्यार्थीले उनका विरुद्ध बोल्ने अवस्था थियो र बोल्ने अवस्था थिएन।
हजुर हजुर हजुर, ठिक छ।
जब निलम्बन हुनु पर्यो, महाभियोग प्रस्ताव लाग्यो।
त्यसैले जोड्छु,
अब हेर्नु भएको छ यहाँहरूले सर्वत्र सञ्चार माध्यममा हेर्नु भएको छ, अबका केही दिनभित्रमा उहाँका सबै काला करतुतहरू सडकमा आइसकेका छन्, सञ्चार माध्यममा आइसकेका छन्।
म जोड्छु। हजुर हजुर,
अब यहाँहरूलाई पनि थाहा हुन्छ, केही दिन पछाडि तपाईँको र मेरो फेरि संवाद हुँदा हो रहेछ मिन विश्वकर्माजी, तपाईँले ठिक गर्नुभएको छ भन्नुहुन्छ।
ठिक छ। म थप्छु, म के थप्छु भने तपाईँले आरोप पनि लाउनु भएको छ, धेरै कुराहरू हुन्छन् भन्नुभएको छ अगाडि, तर यो प्रयोजनका लागि जुन हस्ताक्षर गरियो त्यो नै किर्ते गरियो भनेर भनिए। तपाईँलाई थाहा छ, राधेश्याम अधिकारीजीले विज्ञप्ति नै दिनुभयो।
तपाईँलाई सुन्नु न,
म प्रश्न कम्प्लिट सुन्नुहोस् न।
होइन अहिले सुशीला
राधेश्याम अधिकारीजीले विज्ञप्ति नै निकाल्नुभयो, माओवादी केन्द्रका रामनारायण बिडारीजीले पनि त्यसै भन्नुभयो। यी उदाहरणहरू।
होइन, त्यसरी अलिकति ज्यादा भन्नुभयो तपाईँले, होइन अलिकति ज्यादा। रामनारायण बिडारीजी र म त हरेक सञ्चार माध्यममा अहिले सँगसँगै यो प्रस्तावको समर्थनमा बोल्दै हिँडिराखेका छौँ।
हजुर,
त्यसैले तपाईँले पनि केही उदाहरणहरू झुट्टा बेहोरामा प्रस्तुत गरिरहनु भएको छ।
अनि राधेश्याम अधिकारी नि, उहाँले त विज्ञप्ति।
यो मुद्दा सुन्नु न, होइन, राधेश्याम अधिकारी नेपाली कांग्रेसबाट सांसद हुनुहुन्छ।
हजुर
उहाँले मैले यो अर्कै प्रयोजनका लागि गरेको हस्ताक्षर महाभियोगको लागि होइन, यदि त्यस्तो हो भने मेरो प्रस्ताव फिर्ता लिन्छु भन्नुभएको छ।
हजुर
उहाँलाई संसदीय दलको हिसाबले, पार्टीको अनुशासनको हिसाबले छुट्टै व्यवहार हुन्छ।
हजुर
उहाँको हस्ताक्षर झिकेपछि महाभियोग प्रस्ताव फेल हुन्छ भन्ने हो भने पनि त्यसबारेमा छलफल गरौँ।
हजुर
तर जहाँसम्म कुनै पनि माननीय सांसदको हस्ताक्षर नवराज सिलवालको जस्तो कृत्य छैन, सुशीला कार्कीको जस्तो कृत्य छैन। उहाँहरूको हस्ताक्षर संसदीय दलमा प्रमुख सचेतक हुनुहुन्छ, दलको नेता हुनुहुन्छ र प्रमुख सचेतकले व्हिप लगाइसकेपछि सबै सांसदहरूले अनिवार्य रूपमा त्यो कार्य गर्नै पर्ने हुन्छ।
हजुर,
नगरेमा उहाँहरूले स्वतः सांसद छोड्नुपर्छ।
अब हजुर हजुर,
त्यसकारणले सुन्नु, त्यसकारणले हामीले दिएको हस्ताक्षरहरू संसदीय दलले कुनै पनि प्रयोजनका लागि प्रयोग गर्न सक्ने भन्ने हाम्रो दलीय अनुशासनभित्र पर्दछ।
ठिक छ, त्यसलाई पनि माने,
कुनै माननीय सांसदहरूले त्यो हस्ताक्षर महाभियोगका लागि प्रयोग भयो, तपाईँले हस्ताक्षर गर्नुभएछ, महाभियोगमा के के कुरा छ ल भन्नुहोस् त भन्दा उहाँलाई खबर नभएकोले हो हो र ल मलाई त थाहै पो थिएन भनेर दिएको प्रतिक्रिया सच्याउन थाल्नु भएको छ।
ठिक छ सर, त्यो कुरा सांसद, मान्य सांसदहरूले पनि बुझ्नु भएको छ, खालि प्रतिक्रिया नदिनु भएको भए अझ जस्टिफाइड हुन्थ्यो भन्ने कुरा हो।
त्यसो हजुर
तर म तपाईँलाई अर्को अन्तिम प्रश्न सोध्छु, जस्तो चाहिँ प्रहरी, यो विशेष गरेर प्रहरी प्रमुखका विषयलाई लिएर भएको भन्ने कुरा त यो जगत जाहेर नै छ होइन।
हजुर हो हो
अब दोस्रो नम्बरमा भएको मान्छेलाई पहिलो नम्बर बनाइयो भन्ने विषय तपाईँले भनिरहँदाखेरि तेस्रो नम्बरमा वरीयता क्रम अथवा विभिन्न ऱ्याङ्किङमा थर्डमा भएकोलाई पहिलो बनाएर नियुक्ति गर्ने जुन जयबहादुर चन्दलाई गरिने जुन निर्णय गरियो, त्यस्तो तेस्रो नम्बरमा भएकोलाई पहिलो ल्याउने तपाईँका सभापति प्रधानमन्त्रीलाई के भन्ने नि?
एकदम ठिक भन्नुभयो। सुन्नु, प्रहरी बढुवा सम्बन्धी नियमले एआइजीहरू मध्येको कार्य सम्पादन गर्ने जुन नम्बर छ त्यो नम्बर भनेको 40 नम्बर मात्रै हो।
हजुर,
तपाईँलाई अलिकति यो प्रक्रियाका बारेमा अध्ययन गर्नु जरुरी छ। त्यसै भएको हुनाले त्यो नियमले के सुन्नु सुन्नु, त्यसैले त्यो नियमले के भन्छ
तपाईँले मेरो प्रश्न हजुर, तपाईँले मेरो प्रश्न नबुझे जस्तो लाग्यो। हजुर
भने यी 6वटा आधारहरू मध्ये आधारहरूलाई प्रयोग गरी एआइजी भए एआइजीहरू मध्येबाट र एआइजी नभए डीआइजीहरू मध्येबाट नेपाल सरकारलाई उपयुक्त लागेको व्यक्ति भन्छ।
हजुर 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 हजुर
अदालतलाई उपयुक्त लागेको वा प्रधान न्यायाधीशलाई उपयुक्त लागेको वा मलाई उपयुक्त लागेको वा तपाईँलाई उपयुक्त लागेको वा गृहमन्त्रीलाई उपयुक्त लागेको वा कुनै सांसदलाई उपयुक्त लागेको वा पत्रकारलाई उपयुक्त लागेको होइन। मन्त्री परिषद, नेपाल सरकार भनेको मन्त्री परिषद हो। मन्त्री परिषदलाई उपयुक्त लागेको व्यक्ति नियुक्ति गर्दा अदालत हस्तक्षेप गर्छ, यसो नगर भन्छ।
हजुर।
अनि त्यसो नगर भनेर ल एक नम्बर आएकोलाई गर्न भन्दा पनि ल एक नम्बर आएकोलाई गर्दा त्यसो होइन, दुई नम्बर भएकोलाई गर भन्छ। अनि यो अदालतको हस्तक्षेप होइन।
अब सुन्नुहोस् सर, नजिरहरू हेर्ने कि नहेर्ने एउटा कुरा, अर्को कुरा तपाईँलाई भनौँ न, पहिलो कुरा त नजिरहरू अगाडिका हेर्ने कि नहेर्ने, अर्को हजुर हजुर एकदम सर्टमै सर्ट।
ल अब एकछिन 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 सुनिहाल्नुहोस् है, नजिरको कुरा गरिहाल्छु।
हजुर हजुर भन्नुहोस्।
यिनै एकैछिन एकछिन सुन्नु सुन्नु सुन्नु, तपाईँले उठाइहाल्नुभयो, म भनिहाल्छु।
हजुर
यही नै नवराज सिलवाल, जयबहादुर चन्द, प्रकाश अर्याल र बमबहादुर भण्डारीले एसएसपीबाट डीआइजी हुँदा उहाँहरूको मर्यादा क्रममा सिलवाललाई एक नम्बर राखेपछि बमबहादुर भण्डारी र जयबहादुर चन्द चाहिँ अदालत जानुभयो सुशीला कार्कीकै इजलासमा।
हजुर हजुर ठिक छ।
उहाँले के भन्नुभयो भने म ज्येष्ठ थिएँ, प्रकाश अर्यालले भन्नुभयो म ज्येष्ठ थिएँ, तर चाहिँ बढुवामा डीआइजीमा नवराज सिलवाललाई किन राखियो एक नम्बर भनेर उहाँले उजुरी गर्दा उहाँकै आफ्नै नजिर छ, बढुवाको आधार ज्येष्ठतालाई मात्रै मान्न नसकिने।
हजुर हजुर
उहाँले आफ्नै नजिर पनि काट्नुभयो। यस्तो मनोमानी गर्न पाइन्छ? अदालत उहाँको घर हो, त्यो त होइन नि त, उहाँ त अदालत उहाँको
ठिक छ। यसो अदालतले विचाराधीन गरिरहेको थियो, अदालतले निर्णयहरू गर्दै गरेको अवस्था थियो, तर अब त महाभियोग लागिसकेको छ।
हो। अदालतले अर्को कुरा सुन्नु, अर्को कुरा पनि सुन्नु, उहाँले काखी च्यापेको सुन्नु सुन्नु, उहाँले काखी च्यापेको डीआइजी नवराज सिलवाललाई किर्ते कागजको छानबिन भइरहँदा सुन्नु न,
अब सुन्नुहोस् सर, तर्क होइन, यो बुझ्यो सर। सर गृहमन्त्री अनि गृहमन्त्री र उपमन्त्रीलाई पनि थाहा हुन नहुने, उहाँले उहाँ हुनु भएन
सुन्नु न, यतापट्टि छोडिदिनु न तपाईँ, अहिले यतापट्टि नलाग्नुहोस् न, यसको रिपार्केसनका बारेमा नलाग्नु।
होइन सर, तर्क
तपाईँ कथाको मूल विषयमा जानुहोस्, कथाको मूल विषयमा। नवराज सिलवालले किर्ते कागज अदालतमा पेश गरेर प्रथम भएको प्रमाणपत्र बोकेर हिँड्दा किर्ते कागजको छानबिन गरेर प्राविधिकले चाहिँ वैज्ञानिक जाँच गरेर पनि किर्ते पत्ता लागिसकेपछि निजको किर्ते कागज पनि छानबिन नगर्नु रे, निजलाई पक्राउ पनि नगर्नु, बयान पनि नलिनु भन्न मिल्छ?
हजुर हजुर ठिक छ। त तपाईँहरूले सबै यो यसमा त तपाईँहरूले हामी अदालतको निर्णय कुरि नै रहेका थियौँ, अदालतमा विचाराधीन थियो।
यस्तो अदालत हुन्छ?
तर मेरो प्रश्न अझै पनि तपाईँले
छोडिदिनु न तपाईँलाई, सुन्नु एकछिन एकछिन सुन्नुहोस् है, तपाईँको र मेरो सुन्नु सुन्नु, अदालतमा निजको देवानी मुद्दा चल्दैछ, लेनदेनको मुद्दा चल्दैछ, त्यसैले लेनदेन गर्ने दुईटा जोडीका बिचमा काटाकाट भए पनि अहिले पक्राउ नगर्नु भन्न मिल्छ?
होइन, म तपाईँलाई एउटा प्रश्न हजुर सर, अनि गृहमन्त्रीलाई चाहिँ थाहै हुन नहुने देशमा गृहमन्त्री
अदालत यस्तो हुन्छ? कानुनको व्याख्या यस्तो हुन्छ? गृहमन्त्रीलाई सुन्नुहोस्, गृहमन्त्री आफै विवादित विषय भएको हुनाले उहाँलाई थाहा नदिकन कङ्ग्रेसको 189 जना सांसद पुग्नुभयो, उहाँहरूलाई यो मुलुक चाहिँ अप्ठ्यारोमा जान्छ जस्तो लाग्यो, अदालतको अराजकता सहन नसकिने भयो, अदालतको उद्दण्डता सहन नसकिने भयो, त्यसकारण हामीले गऱ्यौँ त्यसकारण।
सर राप्रपा बाहिर निस्किसक्यो। हेर्नुहोस्, तर्क एउटा कुरा हेर्नुहोस्, हरेक विषयको।
होइन, को को निस्किन्छन् सुन्नु न, को को निस्किन्छन्, को कोले विरोध गर्छन् होइन। शक्ति पृथकीकरणको सिद्धान्त, कार्यकारिणी अधिकारमाथिको हस्तक्षेप, अदालतको मनोमानी, प्रधान न्यायाधीशको आचरणहीनताको विषय, यो गम्भीर विषय हो, त्यसकारण महाअभियोग लगाएका हौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँग फेरि पछि पनि हामी कुराकानी गर्नेछौँ।
हस् हस्, सैद्धान्तिक बहस गरौँला।
समयको लागि धन्यवाद। र विभिन्न अन्य विषयहरू पनि थिए, तर हामीलाई थाहा छ राजनीतिक व्यक्तित्वहरूसँग तर्क गर्ने पनि त्यत्तिकै राम्रो क्षमता हुन्छ। ती तर्क गर्ने क्षमताहरूको पनि सही प्रयोगहरू भइरहन्छन्। त्यस कारणले यो विषयलाई आजलाई यही नै रोक्नेछौँ, तर यसलाई केही फलोअप गर्ने हाम्रा दर्शकहरूले चाहना राख्नुभयो भने हामी पक्कै पनि त्यो विषयलाई फलोअप अगाडि बढाउनेछौँ।